नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको सङ्गम बागमती टेलिभिजनको प्रस्तुति कार्यक्रम मूल बाटोमा स्वागत छ। म कल्पना सानु भट्टराई। दर्शकवृन्द, हामीले कार्यक्रममा शिक्षा, स्वास्थ्य र आर्थिक क्षेत्रको अवस्थाबारे जानकारी दिँदै आएका छौँ। साथै हामीले मूल बाटोमा भएका विषयवस्तुको बारेमा पनि तपाईँलाई जानकारी दिँदै आएका छौँ। त्यहाँ रहेका समस्या समाधान गर्न के कस्ता उपाय अवलम्बन गर्नुपर्छ लगायतका प्रसङ्ग जोड्दै आएका छौँ। दर्शकवृन्द, आज हामीले कार्यक्रममा ललितपुर क्षेत्रमा रहेका उद्योग धन्दाको कुरा गर्नेछौँ। त्यहाँ रहेका उद्योगहरूको अवस्था के रहेको छ, व्यवसायको अवस्था के रहेको छ लगायतका प्रसङ्ग जोड्नेछौँ। हामीसँग कार्यक्रममा हुनुहुन्छ ललितपुर उद्योग वाणिज्य सङ्घका पूर्व वरिष्ठ उपाध्यक्ष भरतलाल जोशी। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद कल्पनाजी।
हजुर, अहिले ललितपुरमा उद्योग व्यवसायको अवस्था कस्तो रहेको छ?
वास्तविक रूपमा भन्यो भने ललितपुर उद्योग व्यवसायको अवस्था त्यति राम्रो रहेको छैन। यहाँलाई थाहै छैन, वर्तमान अवस्थामा ललितपुरमा मात्रै होइन, पुरै देशमा नै व्यापार व्यवसायहरू त्यति राम्रो अवस्थामा नरहेको छ।
हजुर, अनि उद्योग वाणिज्य सङ्घले चाहिँ गर्दै आएका क्रियाकलापहरू चाहिँ कस्ता छन् त?
उद्योग वाणिज्य सङ्घले वास्तविक रूपमा भन्ने हो भने उद्योग वाणिज्य सङ्घले विभिन्न व्यापार व्यवसायहरू अगाडि बढाउनको लागि धेरै अगाडिदेखि नै निकै कार्यहरू गर्दै आइरहेका छन्। जस्तै एक दुईवटा कार्यक्रमहरू हामीले पहिले पनि गरेका थियौँ। जस्तै ललितपुरमा महिला व्यवसायीहरूको उत्थानको लागि हामीले विभिन्न कार्यक्रमहरू गर्दै गरेका थियौँ। हाल म चाहिँ पूर्व वरिष्ठ उपाध्यक्ष रहेको कारणले गर्दाखेरि अब एक दुई वर्षदेखि यो कोभिडको कारणले गर्दाखेरि खासै कार्यक्रम पनि भइराखेको छैन र आशा एवं विश्वास छ अब यो कोभिडको नियन्त्रण सँगसँगै हाम्रो नयाँ कार्य समितिले विभिन्न कार्यक्रमहरूसहित ललितपुरमा पनि व्यापार व्यवसाय उत्थानका लागि केही कार्यहरू पक्कै पनि गर्नेछन् भन्ने लाग्छ।
हजुर हजुर, लामो समयसम्म तपाईँले ललितपुर उद्योग वाणिज्य सङ्घमा पनि काम गर्नुभयो होइन?
हजुर,
अहिले महिलाहरूको लागि पनि यहाँले विभिन्न किसिमका क्रियाकलापहरू होइन, उनीहरूलाई आत्मनिर्भर बनाउनको लागि कार्यक्रमहरू पनि गऱ्यौँ भन्नुभएको छ। त्यसबाट चाहिँ कस्तो प्रतिफल प्राप्त भयो त?
खासै फलीभूत भएको जस्तो मलाई लाग्दैन आफ्नो आत्मलोचन गर्नु पर्दाखेरि। किन भन्दाखेरि ललितपुरमा महिलाहरूको उद्योग व्यवसायमा संलग्नता निकै न्यून रहेको छ र वास्तवमा नाममा चाहिँ महिलाहरूको नाम चाहिँ प्रोप्राइटर डाइरेक्टरको नाम चाहिँ नाममा चाहिँ नाम रहन्छ, तर उहाँहरूलाई फोन गर्ने बेलामा धेरैजसो कार्यहरू उहाँहरूको श्रीमानहरू उहाँको छोराहरूले नै हेरिराखेको कारण त्यो चाहिँ नाममा चाहिँ देखिन्छ तर वास्तविक रूपमा उहाँको प्रत्यक्ष संलग्नता नरहेको छ। यसैलाई हामीले चिर्नको लागि धेरै अगाडिदेखि कार्यक्रमहरू चाहिँ गर्दै आएको छ, तर कार्यक्रम पछिको निरन्तरता हामीले दिन सकिरहेका छैनौँ अहिले पनि। र कार्यक्रम भनेको कार्यक्रम मात्रै गरेर त्यसलाई चाहिँ सम्पूर्ण भन्न सकिँदैन। कार्यक्रमको साथसाथै त्यो कार्यक्रमले भोलि इम्प्याक्ट, त्यो कार्यक्रमले कस्तो किसिमको, किनभने फलोअप गरिराख्नुपर्ने त्यति जरुरी छ। त्यहाँ फलोअपतिर चाहिँ हामी अलिकति चुकिराखेका छौँ, त्यति खासै आइरहेको चाहिँ मलाई लाग्दैन।
हजुर, उपत्यका जस्तो ठाउँमा पनि अब महिलाहरूले यहाँले भन्नुभयो उहाँहरूको उद्योग धन्दाहरू चाहिँ उहाँहरूको श्रीमान छोराहरूको नाममा नै दर्ता भएको हुन्छ होइन, फोन पनि उठाउनु भएको हुन्छ। महिलाको नाममा दर्ता भए पनि फोनहरू रिसिभ गर्ने लगायतका क्रियाकलापहरू चाहिँ उहाँको घरमा हुनुभएको पुरुषहरूले गर्ने गर्नुभएको छ।
हजुर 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 हजुर।
अब महिलाहरूलाई आत्मनिर्भर बनाउनको लागि चाहिँ कस्ता किसिमका कार्यक्रम ल्याउन आवश्यक छ त?
सबभन्दा पहिलो कुरा महिलाहरूमा आत्मविश्वास जगाउनु जरुरी छ जस्तो लाग्छ। किनभने महिलाहरू वास्तवमा विश्वमै एउटा प्रमाणित के भइसकेको छ भन्दाखेरि नेतृत्व क्षमता पुरुषसँग भन्दा महिलासँग बढी छ। वास्तवमा मेरो मान्यता पनि त्यही नै हो। र हामीले ललितपुरका मात्रै होइन, कुनै पनि क्षेत्रका महिलाहरूलाई अगाडि ल्याउन सम्भाव्यता हामीले देखाइदिनु पर्दछ। उहाँहरूसँग भित्र भएको क्यापेबिलिटी जुन छ त्यो क्यापेबिलिटीलाई हामीले अलिकति देखाइदिनुपर्छ। एउटा मासमा ल्याएर उहाँहरूले गर्न सक्छ भन्ने कुरा उहाँहरूलाई आत्मविश्वास जगाउनु जरुरी छ। त्यसका साथसाथै ललितपुर उद्योग वाणिज्य सङ्घ या कुनै पनि सङ्घ संस्थाले महिलाहरूको लागि विशेष सहयोग, किनभने एउटा कुरा कस्तो, म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। कुनै पनि ब्याङ्कमा गएर महिलाले लोन लिन जाँदाखेरि महिला भनेपछि अलिकति ब्याङ्कहरू पनि हिचकिचाउनु पर्ने स्थिति छ होइन। त्यो नभइकन म सबै क्षेत्रबाट चाहिँ यो एउटा उदाहरण मात्र हो, सबै क्षेत्रबाट चाहिँ महिलालाई चाहिँ प्रेरणा दिएर चाहिँ महिलालाई चाहिँ आत्मविश्वास जगाएर अगाडि बढाउनु अत्यन्त जरुरी छ जस्तो मलाई लाग्छ।
हजुर, महिलाहरूले पनि भन्दै आउनुभएको छ, महिला उद्यमीहरूसँग हामीले कुराकानी गर्दा पनि महिला लक्षित जुन सहुलियतहरू आउँछ त्यो लिनको लागि पनि झन्झटिलो छ, धेरै प्रक्रियाहरू पनि भन्दै आउनुभएको छ। उद्योग वाणिज्य सङ्घले चाहिँ अब विगतको समयमा तपाईँ रहँदाखेरि कार्यकालमा चाहिँ कस्ता किसिमका सरल किसिमका कार्यक्रमहरू चाहिँ कसरी अगाडि बढाएको थियो त?
मैले भनिहालेँ, सबभन्दा पहिलो कुरा मलाई के लाग्छ भन्दाखेरि सबभन्दा पहिलो कुरा आत्मविश्वास जगाउनु जरुरी छ। त्यसले गर्दाखेरि म ललितपुर उद्योग वाणिज्य सङ्घको महासचिव हुँदाखेरि त्यस्ताका हामीले वुमेन एम्पावरमेन्टसिप भनेर एउटा चाहिँ हामीले प्रोग्रामै गरेको थियौँ, जसमा हामीले तत्कालीन नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्षज्यू पनि, तत्कालीन अध्यक्षज्यू पनि महिला नै हुनुहुन्थ्यो, भवानी राणा, उहाँलाई ल्याएर र निकै भित्र ऊर्जा भएका महिलाहरू थुप्रै छन्, उहाँहरूलाई एउटा इक्जाम्पलको रूपमा हामीले ललितपुरमा ल्याएर एउटा कार्यक्रम गरेका छौँ। त्यसबाट धेरै महिलाहरू उद्योग धन्दातिर तानिएका पनि थिए, नभएका होइनन्, तर त्यसलाई कन्टिन्युटी हुन सकेन, होइन। त्यसकारण अब म ललितपुर उद्योग वाणिज्य सङ्घमा रहे तापनि, उद्योग वाणिज्य सङ्घमा रहे तापनि नरहे तापनि र मेरो तर्फबाट प्रयास हमेसा अझ हामी धेरै केही दिनमा म एउटा कार्यक्रम पनि ल्याउँदैछु केही दिनमा, र म ललितपुर उद्योग वाणिज्य नरहे पनि महिला उत्थानको र महिला उसको लागि चाहिँ महिला उद्यमीहरूको विकासको लागि चाहिँ म हर हमेसा प्रयत्न रहने नै छु।
हजुर, यता उद्योगिक व्यवसायका समस्याहरू चाहिँ के देख्नुहुन्छ यहाँले?
समस्या त थुप्रै छ कल्पनाजी। हेर्नुहोस्, एउटा चाहिँ नम्बर वान कुरा अहिले त समस्याको कुरा गर्ने हो भने त कुरा गरेर साथै सबभन्दा पहिलो कुरा के भने सबभन्दा व्यवसायहरूले भोगेको कुरा सबभन्दा ठुलो कुरा के भन्दाखेरि यो ब्याङ्कको बढ्दो ब्याजदर निकै नै ब्याज बढिसकेको अवस्था छ। एकचोटि पहिलोचोटि लोन लिन जाँदाखेरि, ऋण लिन जाँदाखेरि ब्याज चाहिँ एउटा ठाउँमा हुन्छ भने त्यो ब्याज चाहिँ प्रत्येक वर्ष बढाइएको अवस्था छ। त्यस्तै तरलताको अभाव त्यत्तिकै छँदैछ। त्यस्तै किसिमले निर्यातमा आजकल एकदम नयाँ नयाँ प्रावधानहरू ल्याएर निर्यातलाई निरुत्साहित गर्ने स्थिति रहेको छ। अब त्यस्तै किसिमले अब कोभिडले गर्दाखेरि धेरै रिटेल व्यवसाय, अझ हामी अझ तल्लो व्यवसायीको पनि कुरा गरौँ, यसमा रिटेल व्यवसायीहरू त अझ धेरै जसो पलायनै हुनुपर्ने अवस्था आइसकेको छ र उद्योग धन्दाहरू पनि करिब करिब मेरो हिसाबमा केही नभए मोर देन 50% उद्योग धन्दाहरू आज चल्न नसक्ने अवस्थामा छन् र चल्न नसक्ने अवस्थामा छन्। र धेरै आजकल हेर्नुभयो तपाईँले पनि पसलहरूमा हेर्नुभयो भने धेरै ठाउँमा टुलेटको बोर्ड पनि राखेको अवस्था। त्यसको मतलब के भन्दाखेरि व्यवसायहरू पलायन भइसकेका छन्। यो ब्याजदर बहाल वा कुनै पनि लकडाउनको कारणले गर्दाखेरि, कोभिडको कारणले गर्दाखेरि भएको समस्याप्रति सरकारले सम्बोधन नगरिदिँदाखेरि सम्पूर्ण व्यवसाय धेरैजसो व्यवसायहरू पलायन भइरहेको अवस्था छ। र अझ पनि सरकारले, राज्यले यसलाई सम्बोधन नगर्ने हो भने अझ योभन्दा भयावह स्थिति नआउला भन्न सकिन्न।
हजुर, यता हामीले हेर्दाखेरि साना व्यवसायको गुनासो पनि छ, ठुला व्यवसायले गर्दा हामी मारमा पर्यौँ भन्नुहुन्छ नि, के हो कुरा चाहिँ?
वास्तवमा सबभन्दा ठुलो मार चाहिँ ठुला व्यवसाय र साना व्यवसाय भन्दा पनि अझ मतलब के भन्छ मध्यम स्तरीय व्यवसायहरूलाई बढी मार छ। साना व्यवसायहरूलाई पनि मार्छ, ठुला व्यवसायहरूलाई पनि मार्छ, बढी बढी मध्यम व्यवसायहरू किन साना व्यवसायहरूले धेरै साना व्यवसायहरूले ऋण लिएर काम गरिराखेको हुँदैन, उहाँहरूलाई ऋणको त्यति समस्या हुँदैन। तर मध्यम स्तरीय व्यवसायहरूलाई ऋणको पनि समस्या हुन्छ, बहालको पनि समस्या हुन्छ, त्यस्तै किसिमले एउटा ह्युमन रिसोर्सको जुन कर्मचारीहरूको पनि त्यत्तिकै समस्या रहिरहेको हुन्छ। र ठुला व्यवसायहरू आजकल पुनर्कर्जा भन्ने एउटा चाहिँ एनआरबीले एउटा ल्याएको छ, त्यसमा धेरै जसो मलाई लाग्छ धेरै जसो ठुला व्यवसायहरूको पनि हरूले नै फाइदा उठाइरहेको छ। यसमा मध्यम व्यवसायी र साना व्यवसायहरू त अब पुनर्कर्जाको जरुरी भएन, मध्यम व्यवसायी मध्यम स्तरका व्यवसायीहरू यसमा धेरै जसो मारमा परेको जस्तो मलाई लाग्छ।
हजुर,
तर यो कारण ठुला व्यवसायले गर्दा साना व्यवसायी भएको नभई राज्यको गलत नीतिले गर्दाखेरि यस्तो किसिमको वातावरण आएको चाहिँ छ।
अब राज्यले चाहिँ कस्तो खालको नीति ल्याउनु पर्यो? अब यहाँले चाहिँ ब्याङ्कको कर्जा ब्याजको कुरा पनि गर्नुभयो होइन, अब यो पहुँच पुग्नेले चाहिँ ब्याङ्किङ कर्जाहरू सहज रूपमा पनि प्राप्त गर्न सकेका छन् होइन, हामीले हेर्दाखेरि अब सरकारले पनि गर्नु पर्यो नि आफ्नो तर्फबाट पहल गर्दाखेरि चाहिँ।
राज्यको काम भनेको कल्पना चाहिँ मेरो बुझाइमा के छ भन्दाखेरि राज्यको काम भनेको चाहिँ वास्तवमा भन्यो भने अभिभावकत्व लिने हो। किनभने अहिले अभिभावकत्व लिएको अवस्था कुनै पनि राज्यका कुनै पनि स्तरमा देखिएको छैन। जस्तै एउटा उदाहरण म दिन्छु, नेपाल राष्ट्र बैङ्क। नेपाल राष्ट्र बैङ्कले यो ब्याजदर पक्कै पनि एउटा चाहिँ यो कोभिडले गर्दाखेरि ब्याङ्कलाई पनि अलिकति आहत चाहिँ भएको छ, नभएको भनेर म भन्न सक्दिनँ। तर त्यसको अभिभावक त कसले लिनु पर्यो भन्दाखेरि राष्ट्र ब्याङ्कले लिनु पर्यो। त्यसले व्यवसायहरू सबैको अभिभावक त सरकारले नै लिने हो, राज्यले नै लिने हो। त्यसकारण मेरो बुझाइमा के छ भन्नाले राज्यले विभिन्न किसिमका सहुलियतहरू दिएर या बैङ्क मर्कामा परेछ भने बैङ्कलाई सहुलियत दिएर, व्यवसायहरू मर्कामा परेछ भने व्यवसायले सहुलियत दिएर, कर्मचारीहरू मर्कामा परेछ भने कर्मचारीहरूलाई सहुलियत दिएर यस्तो हिसाबले राज्य अगाडि नबढेसम्म कुनै पनि क्षेत्र चाहिँ माथि आउन सक्ने। अभिभावकत्व जुन लिनुपर्ने भूमिका गर्नुपर्ने त्यसमा चाहिँ राज्य मलाई चुकेको जस्तो मलाई चाहिँ लाग्छ।
हजुर, अब हामीले ललितपुर क्षेत्रको कुरा गर्नुपर्दा त्यहाँ हस्तकलाका सामग्रीहरू धेरै नै निर्माण पनि हुने गरेका छन् होइन? अनि अहिले चाहिँ कस्तो छ?
हामीले यसमा एउटा सन्दर्भ मैले जोड्न चाहेँ कल्पनाजी, योभन्दा अगाडि जब म ललितपुर उद्योग वाणिज्यको वरिष्ठ उपाध्यक्ष थिएँ त्यति बेला ललितपुरलाई हस्तकला नगरीको रूपमा घोषणा बडा तामझामका साथ घोषणा गरिएको थियो।
हजुर।
घोषणा गरेको थियो। यो घोषणा गरिएको हस्तकला नगरी केवल घोषणामा मात्रै सीमित भयो। कुनै पनि क्षेत्रबाट यसको लागि सहयोग, यसको लागि पहल गरिएको देखिएन। महानगरपालिका लगाए महानगरपालिका घोषणा गर्दाखेरि निकै तामझामका साथ घोषणा गरिएको थियो। त्यसको पहल पनि, घोषणा सभाको पहल पनि हामी ललितपुर उद्योग वाणिज्य त्यति बेलामा वरिष्ठ उपाध्यक्ष थिएँ। घोषणा सभा पनि हामीले नै सञ्चालन गरेका थियौँ, तर त्यो घोषणामा मात्रै सीमित भयो। हामीले त के भनेका थियौँ त्यति बेला पनि भने महानगरपालिकाले, ललितपुर महानगरपालिकाले यसलाई चाहिँ एउटा नयाँ प्याकेजको रूपमा, किनभने हस्तकला नगरीको रूपमा घोषणा हुनु भनेको आफैमा अत्यन्त महत्त्वपूर्ण कुरा हुन्छ। यो संसारभरिको लागि एउटा चाहिँ हामीले स्ट्याम्प हो यो चाहिँ, किनभने हस्तकला आफैमा ललितपुरको हस्तकला प्रोडक्सनहरू जुन उत्पादनहरू, हस्तकला उत्पादनहरू, त्यो उत्पादन आफैमा अत्यन्त युनिक हुन्छ, अत्यन्त राम्रा स्तरका हुन्छ।
हजुर।
त्यसमा पनि अझ हस्तकला नगरी भनेर पहिचान भइसकेपछि हस्तकला नगरीको कुनै टाँचा लगाएर पठाउने हो भने, जाने हो भने यसले पक्कै पनि राम्रो इम्प्याक्ट आउँछ भन्ने मैले विचार गरेको थिएँ। एउटा त नम्बर वान कुरा त आजको वर्तमान परिस्थितिले गर्दा अहिले हस्तकलाको व्यवसाय पनि अहिले धरायसी अवस्था छ। तर यसको साथसाथै म के बुझ्छु भनेर त एउटा राज्यको पनि त्यति जुन भूमिका खेल्नुपर्ने भूमिका नखेलेको, अझ त्योभन्दा पनि अझ ठुलो कुरा हामी आफ्नै व्यवसायहरूको सङ्घ संस्था पनि अलिकति चुकेको जस्तो मलाई लाग्छ। जस्तो हस्तकला नगरी भन्ने घोषणा भइसकेपछि त्यो मुख्य काम भनेको ललितपुर उद्योग वाणिज्य सङ्घले पनि अलिकति पहल गर्नुपर्छ, त्यसमा पनि हामी चुकेका छौँ, हामी आफै पनि चुकेका छौँ, अरूलाई मात्रै भन्नुहुँदा। त्यस्तै गरी त्यहाँ नेपाल हस्तकला महासङ्घ छ, त्यहाँ ललितपुर हस्तकला महासङ्घ छ, उहाँहरूले पनि, उहाँहरूका पदमा बस्नुभएका व्यक्तिहरूले पनि यो हस्तकला नगरीको रूपमा घोषणा भएको कार्यक्रमलाई अगाडि लान नसकेको जस्तो मलाई लाग्छ। नेपाल हस्तकला महासङ्घमा हालसालै नयाँ नेतृत्व आएको छ, नयाँ अध्यक्षज्यू चयन हुनुभएको छ, नयाँ कार्य समिति चयन भएको छ। मलाई लाग्छ अहिलेको अध्यक्षज्यू निकै नै जोसिलो हुनुहुन्छ। म व्यक्तिगत रूपमा उहाँलाई चिन्छु, प्रचण्ड शाक्य, र उहाँले चाहिँ अहिलेको दिनमा हस्तकलाको लागि, ललितपुरको लागि केही न केही गर्नुहुन्छ भन्ने मलाई पुरापुर विश्वास लागेको छ।
हजुर, यता स्थानीय सरकारले चाहिँ ललितपुर महानगरले चाहिँ केही पनि काम गरेन यसको लागि,
पहल गरेन भनौँ, काम गरेन भन्दा कोसिस गरेको थियो। किनभने मैले एउटा प्रस्ताव के राखेको थिएँ भनेर भन्दाखेरि कमसेकम कुनै पनि ललितपुर उद्योग वाणिज्य, ललितपुरमा उत्पादन हुने हस्तकलामा एउटा चाहिँ टाँचा लगाइदिनुहोस्, हस्तकला नगरी ललितपुरबाट उत्पादन भएको टाँचा, त्यसको लागि सर्टेन पैसा पनि लिनुहोस् त्यो टाँचा लगाएर।
हजुर।
किनभने त्यो टाँचा लगाउने बित्तिकै कस्तो हुन्छ भन्दाखेरि त्यो टाँचा लगाएर संसारमा जाँदै ए यो त हस्तकला नगरी घोषित भएको ठाउँबाट आएको रहेछ भनेर, किन हामीलाई पो थाहा छ हस्तकला नगरी घोषित भयो भनेर, तर विश्वलाई त यो कुरा थाहा छैन। विश्वलाई चिनाउने भनेको के भने हाम्रो प्रत्येक उत्पादन, थुप्रै उत्पादनहरू बाहिर जान्छ, सम्पूर्ण उत्पादन हामीहरूले एउटा कुनै टाँचा लगाइदिनु एउटा महानगरपालिकाहरूलाई इन्कम सोर्स हुन्छ। र त्यस्तै हाम्रा व्यवसायीहरूलाई पनि जुन उत्पादन गर्ने व्यवसायीहरू हुनुहुन्छ उहाँहरूको लागि पनि अलिकति बढी मूल्य लिन सक्ने उहाँलाई वातावरण। जस्तै हामी एउटा कुनै जुत्ता किन्छौँ 1000 रुपियाँमा भने नाइक भनेर देख्ने बित्तिकै हामी 2000 रुपियाँ तिर्न पनि हामी तयार हुन्छौँ। यो चिज चाहिँ होला, अब गर्दै जाँदाखेरि व्यवहारिक समस्याहरू पनि आउला, त्यसलाई त निराकरण गर्दै जाने हो। तर के भन्दाखेरि यसमा पहलसम्म पनि भएन। अनि किन त्यो टाँचा देख्ने बित्तिकै हामीले के भने 1 रुपियाँको सामानलाई हामीले 2 रुपियाँ लिन सक्छौँ। त्यसै यति मात्र गर्न सक्यो भने पनि ललितपुर चाहिँ एउटा चाहिँ आर्थिक रूपमा निकै सम्पन्न हुन्छ भनेर मैले त्यति बेला पनि हाम्रो वर्तमान मेयर साहबलाई पनि जानकारी गराएका थियौँ। हस्तकला महासङ्घ पनि हामीले कुरा गराएको छ, तर त्यो चाहिँ कुरामा मात्रै सीमित रह्यो, कार्यान्वयन हुन सकेन।
अब जस्तो यहाँले चाहिँ निर्यातमा पनि समस्या छ भन्नुभएको छ होइन, अहिले चाहिँ अब हालसाल यो कोरोना सहज भएसँगै निर्यातमा केही सहजता छ कि समस्या नै रहेको छ त?
निर्यातमा समस्या नै छ। निर्यातमा धेरै कुराहरूमा मतलब निर्यातमा त म के भन्छु भने निर्यात गर्नै त्यति सहज छैन। जस्तो तपाईँलाई म एउटा उदाहरण दिन्छु, हस्तकलाको निर्यात गर्दाखेरि हामीले पुरातत्व विभागबाट एउटा चाहिँ प्रत्येक मूर्तिहरूलाई चाहिँ लगेर एउटा चाहिँ सर्टिफाई गर्नुपर्छ। तर एउटा के भने हाम्रो त्यो हस्तकला नगरी त्यो सर्टिफाई गर्नलाई ठुल्ठुलो मूर्तिहरू हुन्छ। हाम्रो त ठुल्ठुलो मूर्तिहरू एउटा गाडीमा ल्याएर कमसेकम यतापट्टि काठमाडौँमा ल्याएर बल्ल सर्टिफाई गरेर फेरि एक्सपोर्ट गर्नुपर्ने स्थिति छ। त्यस्तै किसिमले हामीले कुनै पनि मेलामा जान्छौँ, कुनै पनि फङ्सन मेलामा जान्छौँ, मेलामा जाँदाखेरि हामीले जति सामानहरू लिएर जान्छौँ, यहाँबाट हस्तकलाका सामानहरू थुप्रै लिएर जान्छौँ। हामीले ललितपुर उद्योगमा चाहिँ निकै मेलाहरू पनि पहिला गर्दै अहिले कोरोनाले गर्दाखेरि भइरहेको छैन, तर निकै मेलाहरू पनि मेलाहरूमा लगिसकेपछि त्यो सामान सबै बिक्छ भन्ने छैन। सामान केही नबिकेर हामीले फर्काउनु पर्छ। त्यो लगेर नबिकेको सामान फर्काउँदाखेरि लगेको भन्दा हाम्रो व्यवसाय साथीहरूको चाहिँ कस्ट एकदम निकै हाई हुन्छ। त्यसले गर्दाखेरि उहाँहरू हतोत्साही भइरहेको अवस्था छ। र बाहिर लाँदाखेरि पनि यो जुन प्रक्रिया जुन छ, अरू छुट त सबै चिजमा छुट दिएको छ, तर छुटै मात्र दिएर पनि पुग्दैन, प्रक्रिया पनि अलिक सहज बनाइदिनुपर्छ भन्ने थुप्रै चिजहरू छन्। प्रक्रिया हामी जस्तो एयरपोर्टमै हामीले लाने बेलामा निकै ठुलो झमेलाहरू बेहोर्नुपर्छ, त्यति 10वटा कागजहरू माग्छ, त्यसलाई पनि एकद्वार प्रणालीबाट गरिदिनुपर्छ भन्ने हामीले बारम्बार भन्दै आइरहेको छौँ। त्यसकारण त्यस्तो किसिमले एउटा सबभन्दा ठुलो कुरा निर्यातको कुरा गर्दाखेरि हामीले अहिले जति चिज निर्यात गरिरहेको छौँ त्यसलाई वातावरण सहज बनाइदिनु पर्यो भन्छु भने हामीहरूका निर्यात योग्य सामानहरू अझ थुप्रै छन्। जस्तो तपाईँलाई म भन्छु, हाम्रो लुगु भनेको हाम्रो कपडाको लागि अत्यन्त महत्त्वपूर्ण ठाउँ मानिन्छ। त्यस्तै सानो गाउँ सुकुलको लागि अत्यन्त विभिन्न सामानहरू बन्छ, त्यसलाई मोडर्नाइज गर्नु पर्यो। सरकारले, राज्यले, सङ्घ संस्थाले यसलाई चाहिँ कार्यक्रमहरू गरेर यसलाई चाहिँ कसरी मोडर्नाइज गर्ने, कसरी एक्सपोर्ट गर्ने भन्ने कुरा चाहिँ र निर्यात योग्य सामान पहिचान गर्नु पर्यो। पहिचान गरेर त्यसलाई सहज बनाएर छुट दिएर बाहिर पठाउनु पर्यो। तर अहिले भइरहेको के छ भने जुन सामान निर्यात भइरहेको त्यो भइरहेको छ, नयाँ सामान चाहिँ कसैले पनि निर्यात योग्य सामान कुन हो भन्ने कुरा पहिचान गर्न सकिरहेको अवस्था छैन। तर थुप्रै सामानहरू छ।
हजुर, जस्तो हामीले हेर्दै आएका छौँ, अब ललितपुर क्षेत्र आफैमा पनि उत्पादन गर्नको लागि एकदम महत्त्वपूर्ण क्षेत्र पनि रहेको छ होइन।
हजुर
त्यहाँ धेरै किसिमका सामग्रीहरू उत्पादन हुँदै आएका छन्, त्यहाँ मेला पनि हुने गर्दथ्यो विगतमा, पछिल्लो समय कोरोनाले गर्दा रोकिएको छ यहाँले भन्नुभयो।
हजुर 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 हो।
त्यो मेलाहरूले चाहिँ कस्तो भूमिका खेले, कतिको सहयोग गरे अब उद्यमीहरूका सामान बजारसम्म ल्याउनको लागि, के थियो त्यो?
यसमा यस्तो छ, मेला हामीले हुन त हामीले मेला गरेको, म वरिष्ठ उपाध्यक्ष हुँदाखेरि हाम्रो अध्यक्षज्यू कृष्णलाल महर्जनज्यू हुनुहुन्थ्यो, हाम्रो महासचिव मनोज बहादुर न्यासी हुनुहुन्थ्यो। त्यति बेला म वरिष्ठ उपाध्यक्ष थिएँ। त्यति बेला हामीले दुईवटा मेला त हामीले लगालगै गरेको, दुईवटा तिनटै मेला गरेको जस्तो लाग्यो मलाई, तिनटै मेला लगालगै गरेको, किनभने हामी त्योभन्दा अगाडि हामीले मेला गर्न सकिरहेको अवस्था थिएन। तर त्यो मेला गरिसकेपछि हामीले बिचमा त्यो मोमेन्टम टुट्यो भनौँ न, होइन। अब मेला एकदम प्रत्येक सालको मेला एकदम उपलब्धिमूलक भइरहेको थियो, तर तेस्रो मूल गरिसकेपछि चौथो चाहिँ हामीले मेला गर्न सकेनौँ। वर्तमान कार्य समितिले त्यो मेला गर्न सकिरहेको छैन, कारण त्यही कोभिडको कारण हो, अरू केही कारण चाहिँ होइन। तर मेलाले कस्तो भूमिका खेल्यो भन्दा मलाई लाग्छ खेल्नै थियो भनौँ न, खेल्न सकेको चाहिँ छैन वास्तवमा। जुन चिज मेलामा जुन चिज हुनुपर्ने हाम्रो उत्पादनहरूलाई, किनभने मेलामा किन आउँछ मान्छेहरू, मेलामा किन, मेलामा त हामीले स्टलको पनि व्यवसाय साथीहरूले पैसा तिर्नुपर्छ, त्यहाँबाट त्यहाँ सामान बिक्री गर्न आउने होइन, तर त्यसबाट एउटा उनीहरूको लिङ्केज बन्छ भनेर हामीले सबभन्दा ठुलो कुरा भने बाहिरबाट पनि बाहिरको यो भिजिटर्सहरू पनि हामीले चाहिँ नेपालमा ल्याउन जरुरी छ। त्यो चाहिँ अलिकति मोमेन्टम गेन भइरहेको थियो र त्यो मोमेन्टम गेन भइरहेको, त्यो मोमेन्टम चाहिँ अहिले टुट्यो। सायद अब कोरोना सकिएपछि अहिलेको हाम्रो ललितपुर उद्योग वाणिज्य कार्य समिति, नयाँ कार्य समिति, जोसिलो कार्य समिति छ, त्यो कार्य समितिले सायद अगाडि बढाउला जस्तो मलाई लाग्छ। अब चाहिँ
हजुर, यो कोभिडको समयमा चाहिँ अन्य अन्य आइडियाहरू बाहिर आउने धेरै योजनाहरू पनि बने, धेरै बिजनेसहरू पनि सुरु भएका छन् होइन। अहिले चाहिँ अब नेपालको सन्दर्भमा चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
नयाँ बिजनेस त मेरो नजरमा हेर्दा नयाँ बिजनेस त त्यति खास नेपालमा आएको जस्तो देखिँदैन। तर अब कस्तो हुन्छ भनेर भन्दाखेरि जस्तो एउटा तपाईँलाई हामीले एउटा चिज जोड्नु पनि ललितपुर अर्को एउटामा पनि अत्यन्त नाम चलेको छ पर्यटन व्यवसायको लागि।
हजुर
यसको सम्भावना अब चाहिँ निकै छ जस्तो मलाई लाग्छ, किनभने धेरै वर्ष मान्छेहरू नघुमेको अवस्था छ र अब हामीले नयाँ व्यवसाय पर्यटन लक्षित नयाँ व्यवसायहरू गर्नुपर्छ जस्तो लाग्छ। अहिले चाहिँ 3-4 वर्ष त त्यसै सन्दर्भमा यहाँले कल्पनाजीले सबभन्दा नयाँ व्यवसायको कुरा गर्नुभयो। नयाँ व्यवसाय सबभन्दा धेरै कुरा अहिले होटल व्यवसायहरू निकै खुलेका छन्। 5 स्टार होटल, 4 स्टार होटल धेरै आजकल निर्माणाधीन पनि छ। म पनि एउटा 5 स्टार होटलप्रति अलिकति जोडिएको छु। तर चाहिँ के भन्दाखेरि नयाँ व्यवसाय आउने भन्दा पनि कुन क्षेत्रलाई अब लक्षित गर्ने भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। मेरो हिसाबमा अब पर्यटन क्षेत्रलाई अलिकति हामीले चाहिँ उकास्नु अत्यन्त जरुरी, किन नेपाल भनेको चिज पर्यटनमा यदि विकास गर्न सक्यो, पर्यटनलाई हामीले अगाडि ल्याउन सक्यौँ भने चाहिँ नेपालमा पैसा बर्सिन्छ। हेर्नुहोस्, हामीलाई आर्थिक अभाव हुँदैन। त्यसकारण अबको राज्यको लक्ष्य भनेको कस्तो हुन्छ भने व्यवसायीको, राज्यको, सबैको लक्ष्य एउटै भयो भने त्यो क्षेत्र विकास हुन्छ। अनि कोही कता लाग्ने कोही कता लाग्ने त्यो विकास हुँदैन भन्ने मेरो मान्य, मेरो बुझाइ छ। त्यसकारण राज्यले पनि त्यसमा सुविधा दिनु पर्यो। विगतमा पलायन भएका पर्यटन व्यवसायी साथीहरूलाई पनि ल्याउनु, किनभने उहाँहरूले धेरै इन्भेस्ट गरेर उहाँहरूसँग आइडिया छ, उहाँहरूसँग एउटा अनुभव छ, त्यो अनुभवलाई फेरि आउने दिनहरूमा चाहिँ हामीले गर्न सक्नुपर्छ जस्तो मलाई लाग्छ।
हजुर, अब चाहिँ मुलुकको अर्थतन्त्र बलियो बनाउनको लागि पर्यटन क्षेत्र नै महत्त्वपूर्ण मान्नुभयो।
यस, मेरो सोचाइ बुझाइ चाहिँ त्यो छ।
हजुर, अब अनि अन्य पाटो हेर्दाखेरि चाहिँ उद्योगी व्यवसायीहरूलाई लिएर पर्यटन क्षेत्रलाई छोडेर अन्य सम्भावना चाहिँ के कस्ता रहेका छन् त?
सम्भावना हामीले जोड दिनुपर्ने भनेको अहिले उत्पादनमूलक चिजहरूमा पनि, उत्पादनमूलक सामानहरूमा, किनभने धेरै जसो आयातले आज आयात र निर्यातको ग्याप हेर्ने हो भने आज भयावह स्थिति छ। त आयातलाई पनि यो जुन हामीले नेपालमा प्रोडक्सन हुने सामानहरूको लागि पनि अलिकति इम्फासिस दिनुपर्छ जस्तो मलाई लाग्छ। हस्तकला यिनीहरू निर्यात योग्य सामानहरू मैले अघि नै भने एउटा चाहिँ नयाँ सामानहरू, निर्यात योग्य सामानहरू पहिचान गरेर हामी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। सबभन्दा ठुलो कुरा के भन्दाखेरि कल्पनाजी, जुन पलायन भइसकेको आजको व्यवसायहरू छ नि तिनीहरूलाई पुनरुत्थान गर्नु पर्यो होइन। कसरी हुन्छ? अब एउटा राष्ट्र ब्याङ्कले त पुनर्कर्जा भन्ने नयाँ चिज ल्याएकै थियो, ब्याजदर कम गरेर हुन्छ कि के गरेर हुन्छ होइन। यसको लागि एउटा बृहत सभा नै हुनु पर्यो जस्तो मलाई लाग्छ। एउटा ब्रेन स्टर्मिङ एउटा चाहिँ राज्यले गर्ने भनेको त किन फेसिलिटी उपलब्ध गराउनु, उनीहरू आफै गएर काम गर्न जाने होइन, फेसिलिटेट गरिदिने कुरा हो। एउटा ब्रेन स्टर्मिङ यस्तो हामीले ललितपुर उद्योग वाणिज्य सङ्घ छ, नेपालभरि लगेको सङ्घ संस्थाहरू आजकल थुप्रै सङ्घ संस्थाहरू छन् र यी सबै सङ्घ संस्थाहरूलाई समेटेर एउटा बृहत सम्मेलन नै गर्नुपर्छ जस्तो लाग्छ मलाई भविष्यको लागि।
हजुर, अब हामीले हेर्दाखेरि विशेष गरी यो पर्यटन क्षेत्रबाट होटल व्यवसायीहरू नै पलायन हुनुभएको छ होइन, समग्रमा हेर्दाखेरि अब उहाँहरूलाई चाहिँ अब फर्काउने भनेर पनि धेरै साथीहरू बोल्दै आउनुभएको छ, धेरै सङ्घ संस्थाहरू त्यससँग लक्षित हुनुभएका।
थुप्रै थुप्रै। हजुर
अब कस्तो कार्यक्रम गर्दाखेरि अब ब्याङ्कको कर्जा त छँदैछ, ब्याङ्कको ब्याजदर त छँदैछ, अब सरकारले पनि अब कसरी हेर्नुपर्छ, हामीलाई हेरेन पनि भन्नुभएको छ नि, सरकारको दृष्टिकोण चाहिँ कस्तो हुनु?
हजुर हजुर। सबभन्दा ठुलो कुरा भनेको अब व्यवसाय गर्नको लागि मान्छेले भयभरको पैसा कोरोनाको बेलामा बाल साल तिरेर सकिसक्यो। अब कर्जा नलिकन कोही पनि काम गर्न सक्ने स्थितिमा छैन। सहज कर्जा उपलब्ध गराउनु पर्यो होइन। उहाँहरूसँग एउटा जुन 20औं वर्ष पर्यटन 20औं वर्ष आफ्नो काम गरेर जुन आइडिया उहाँहरूलाई गेन गर्नु छ, त्यहाँको लागि त उहाँहरूलाई आइडिया कहीँ पोख्नको लागि त पैसै चाहियो नि, त्यो नभइकन त केही पनि सम्भव छैन। अत्यन्त न्यून 2-3% ब्याजमा चाहिँ उहाँहरूलाई कर्जा उपलब्ध गराउनु पर्ने वातावरण भयो भने उहाँहरू फेरि फर्किनुहुन्छ जस्तो मलाई लाग्छ। र त्यसको लागि मैले अघि नै भने, मैले यहाँ बसेर बोलेर मात्रै हुँदैन, यसको लागि बृहत जुन पर्यटन व्यवसायी साथीहरू छ उहाँहरूको लागि एउटा सम्मेलन गरेर उहाँबाट निचोड निकाल्नु पर्छ। सबभन्दा ठुलो कुरा के भने मैले यहाँ बसेर बोल्नुभन्दा पनि साथीहरूको के छ फिडब्याक लिनु चाहिँ जरुरी छ। अब उहाँहरूलाई 2-3% ब्याज सायद अरू पनि केही चाहिन्छ कि यो उपलब्ध चाहिँ यो उहाँहरूको आवश्यकता पहिचान गर्ने र आवश्यकता उपलब्ध गराउने काम चाहिँ मेरो विचारमा राज्यको हो जस्तो लाग्छ। यो चिजमा चाहिँ राज्यले गर्नुपर्छ, अन्यथा यो गर्न सकेन भने स्थिति अझ योभन्दा पनि भयावह हुन सक्छ।
हजुर, अब हामीले चाहिँ अब कृषि क्षेत्रलाई पनि हेर्नु पर्यो नि होइन, सरकारले चाहिँ अब कृषि क्षेत्रलाई पनि अब आत्मनिर्भर बनाउने, कृषि क्षेत्रमा उत्पादन गरेर उत्पादनमुखी बनाउने भन्दै आएको छ होइन।
पक्कै
अब ललितपुरमा पनि सम्भावना त छ नि होइन, कृषिको लागि त हामीले देख्दा तेलको लागि अनि खाद्यान्न धानहरूको पनि उत्पादन हुँदै आएको छ। यहाँले चाहिँ अब सम्बन्धित हुनुभएको भएर चाहिँ मैले यहाँ क्वेसन राख्न चाहेँ, कस्तो छ अहिले कृषि क्षेत्रलाई हेर्दा?
स्थिति यता पनि हेर्ने हो भने राम्रो छैन कल्पनाजी। किन भनेर भन्दा मैले अघि नै भने तपाईँले मसँग आज सिम्पल एउटा क्वेसन सोध्नुभयो भने व्यापार व्यवसाय फस्टाइराखेको अवस्था छैन। किन भनेर सोध्दैन, मेरो त्यसको जवाब मेरो 10 वर्षको छोरालाई पनि दिन सक्छ। उसले सिधै भन्न सक्छ राजनीतिक अस्थिरता भनेर उसले पनि भन्न सक्छ आजको दिनमा है।
हजुर
सबभन्दा ठुलो कुरा के छ, अब जुन नीतिहरू राज्यले बनाउँछ, राजनीतिक अस्थिरताले गर्दाखेरि यो सबै प्रब्लमहरू निम्त्याएको छ। अरू केही पनि मलाई धेरै ठुलो कुरा चाहिँ लाग्दैन। किनभने आज तपाईँले हेर्नु, अब व्यापार व्यवसायमा समस्याको कुरा गर्ने हो भने यो समस्यालाई राजनीतिमा जोडिन आउँछै आउँछ। मैले अघि पनि तपाईँलाई अनअफिसियल कुरा उसमा भनेको थिएँ। किन भन्दाखेरि अब गर्ने के त, आज पार्टीका शीर्षस्थ नेताहरूको काम के भइरहेछ भन्दाखेरि आफ्नो पार्टीलाई कसरी गर्ने, बलियो गर्ने हो भन्ने होइन कि अर्को पार्टीको खिचलो गर्ने, अर्को पार्टीको खुट्टा तान्ने, अर्को पार्टीको हरेक तपाईँको शीर्षस्थ नेताहरूको, कुनै पनि पार्टीको शीर्षस्थ नेताहरूको तपाईँ भाषण हेर्नुहोस्, हरेक नेताको भाषण कस्तो छ, हरेक मेरो पार्टी कसरी बनाउने भन्ने उहाँको भाषणै छैन। उहाँ के गर्नुहुन्छ, एकजनाले अर्को नेतालाई गाली गर्नुहुन्छ, अर्कोले अर्को नेतालाई गाली गर्नुहुन्छ, त्यो बाहेक अरू केही पनि काम गर्नु भएको छैन। त्यस कारण राजनीतिक अस्थिरता अब अहिले आएर राजनीतिक अस्थिरता भन्ने बित्तिकै राजनीतिक अस्थिरता जुन अहिले आइरहेको छ, त्यो आइरहेको अवस्थामा हामी पनि धेरै हदसम्म दोषी छौँ, किनभने हामी पनि मतदाता हौँ। त्यसकारण यहाँ यस सन्दर्भमा मैले जोड्न खोजेको किन भन्दाखेरि यहाँले कृषिको कुरा गर्नुभयो, कृषिमा त अझ झन् म त झन्झन खस्किँदैछ जस्तो लाग्छ। किनभने जुन तपाईँले धानको चामलको कुरा गर्नुभयो, कहाँ उत्पादन हुन्छ त? हावामा त उत्पादन हुँदैन, त्यो त्यसको लागि जग्गा जमिन चाहियो। आज जग्गा जमिन कसले ओगटेको छ त? सबै त्यो प्लटिङ गरेर घर बनाएर, किनभने प्रोत्साहन पैसा त्यही छ। राज्यको गलत नीतिले गर्दाखेरि मान्छेको आकर्षण त्यहाँ गएको छ। जग्गा किन्ने, घर बनाउने, त्यसपछि चाहिँ तपाईँको घर बनाउने, त्यसपछि त्यसलाई चाहिँ बेचेर नाफा कमाउने, किनभने आकर्षण त्यहाँबाट छ।
हजुर
कृषिमा त उनीहरूको ध्यानै छैन, के आउँछ कृषिमा।
हजुर
अझ यसमा अर्को एउटा पनि म के जोड्न खोज्छु भने कृषि उत्पादनमा जति उत्पादकले पैसा पाउँछ नि, आज ललितपुरको मात्र म कुरा गर्दा यो एकदम सारा नेपालको लागि एकदम ठुलो प्रब्लम भइसकेको छ। कृषिले उत्पादन गर्ने भन्दा बजारमा पुग्दाखेरि त्यो सामानको भाउ 50 गुणा बढिसकेको हुन्छ। भने मतलब न त उत्पादकले त्यो पैसा उसको उत्पादनको मूल्य पाइरहेको छ, न त उपभोक्ताले उचित मूल्यमा पाइरहेको छ। यसको ग्याप के हो त भन्ने कुरा सरकारले अध्ययन गर्नु पर्यो। म अझ स्पष्ट रूपमा भन्दाखेरि न त उत्पादक जसले आफ्नो रगत पसिना बगाएर सामान उत्पादन गर्छ उसले पनि पाइरहेको छैन र उपभोक्ताले पनि मूल्यमा पाइरहेको छैन। भने मतलब बिचको बिचौलियाहरूले जुन खेल खेलिरहेको छ त्यो खेल सरकारले झन् नियन्त्रण किन गर्न नसकिरहेको छ। म आजको दिनसम्म पनि, मैले 10-15 वर्ष अगाडि पनि यो कुरा उठाएको थिएँ, आजको दिनसम्म पनि म कन्फ्युज नै छु यो कुरामा। किन यो कुरा? त्यहाँदेखि कृषि उत्पादन पनि मुखले भनेर हुँदैन, हेर्नुहोस् नीतिहरू आउनु पर्यो, सबभन्दा ठुलो कुरा होइन।
हजुर।
नीति चाहिँ आइरहेको अवस्था छैन, गलत ठाउँमा चाहिँ नीति गइरहेको अवस्था छ। यसको कारण एउटै कारण राजनीतिक अस्थिरता। सबैलाई आफ्नो पद जोगाउनु छ, कुर्सी जोगाउनु छ, भोलि के हो कसैलाई पनि ध्यान छैन। त्यस कारण कृषिको हालत पनि ललितपुरमा पनि खासै त्यति मलाई राम्रो जस्तो लाग्दैन।
हस्, यहाँ आइदिनु भयो र हामीलाई यहाँ उद्योग व्यवसायमा भएका समस्या लगायत नेपालमा के कस्तो सम्भावना छ जसले अर्थतन्त्र बलियो बनाउन सक्छ लगायतका विषयवस्तु हामी माझ राखिदिनु भयो।
हजुर,
तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, मलाई पनि दुई शब्द राख्ने मौका दिनुपर्छ। यहाँ लगायत सम्पूर्ण यो बागमती टेलिभिजनका प्राविधिक साथीहरू लगायत तपाईँलाई पनि हार्दिक धन्यवाद दिँदै दिन चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। आज हामीले उद्योग व्यवसायमा भएका समस्या र नेपालको अर्थतन्त्र बलियो बनाउनका लागि के कस्ता उपायहरू, के कस्ता योजनाहरू अघि बढाउनु पर्छ लगायतका प्रसङ्ग तपाईँहरू माझ राखेका छौँ। आज हामीसँग कार्यक्रममा हुनुहुन्थ्यो ललितपुर उद्योग वाणिज्य सङ्घका पूर्व वरिष्ठ उपाध्यक्ष भरतलाल जोशी। हामी भोलि फेरि नयाँ प्रसङ्ग र नयाँ विषयवस्तुका साथमा कार्यक्रममा उपस्थित हुनेछौँ। हेर्दै रहनुहोला बागमती टेलिभिजन। नमस्कार।